नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज फेरि वीरशिखाको अर्को भाग लिएर उपस्थित भएकी छु। यस भागलाई पनि अन्य भागलाई जस्तै माया गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेकी छु। आउनुहोस् अब कथा सुरु गरौँ है त। यति कथा सुनेपछि वीरशिखाले सोधे, गुरु त्यसपछि के भयो? भागराज भन्दछन्, बाबु, मुलाचोरकी स्त्रीले आफ्नो कुलको यति बयान गरिसकेपछि मुलाचोरको चित्त बुझ्यो र सारा हाल बतायो। यो सुनि स्त्री भन्दछे, अब जसरी भए पनि पिताको शिर लगेर लाससँगै जलाउने उपाय गर्नुहोस्। त्यसपछि मुलाचोरले योगीको रूप धारण गरेर ससुराको ज्यान पोल्नै लागेको ठाउँमा गएर सोध्यो, ए सिपाही बाबुहरू, यो मेरो एउटा पिठोको डल्ला पनि यही आगोमा पोलेर खान्छु, कृपया पोल्ने आज्ञा दिनुहोस्। सिपाहीहरूले पनि योगी न हो भनेर पोल्न दियो। यसरी टाउको चितामा राख्ने बित्तिकै जोगी बनेको मुलाचोर त्यहाँबाट फरार भयो। केही समयपछि त्यो पिठोको डल्ला पड्किँदा त त्यही चोरको टाउको रहेछ। त्यसपछि यी सबै वृत्तान्त सिपाहीहरूले गएर राजालाई भने। यो कुरा सुनेर राजाले भने, त्यो चोर निकै बाठो रहेछ, हामीलाई यस्तै बाठो मान्छे चाहिएको थियो। अब त्यो हाजिर भए सबै अपराध क्षमा गरेर मन्त्री पद दिनेछु। राजाको यो उर्दी मुलाचोरले पनि सुनिरहेकै थियो। त्यसपछि ऊ सामुन्ने आएर भन्यो, महाराज, मै हुँ मुलाचोर। त्यसपछि राजाले उनैलाई मन्त्री बनाएर राखे भनी पालेले हेमावली र रमावलीलाई भने। यसरी नै ती दुई दिदीबहिनीको दिनहरू झ्यालखानामा बितिरहेको थियो। एक दिन मन्त्रीका छोरा हेमसिंह र खेमसिंह दुवै भाइ झ्यालखानामा हेर्न आएका थिए। त्यहाँ तिनीहरूले हेमावली र रमावलीलाई देखे। त्यसपछि हेमसिंह र खेमसिंहको आँखा हेमावली र रमावलीसँग जुध्यो र उनीहरूबीच प्रेम हुन गयो। त्यसपछि मन्त्रीका दुवै छोराहरू फर्केर गए र त्यसको भोलिपल्ट झ्यालखानाको बाहिर दुईजना सिपाहीहरूले परस्पर कुरा गरिरहेको ती दुवै दिदीबहिनीले पनि सुने। पहिलो सिपाही भन्दछ, हिजो मन्त्रीका दुईटा छोराहरू शिकार खेल्न गएका थिए, तर घर फर्केनन् र निकै खोजी गर्दा एउटा वृक्षमुनि त्यो दुवैको घोडा पाइयो। अरू केही पनि पत्ता लाग्न सकेको छैन। मन्त्रीले पत्ता लगाउनेलाई 10,000 असर्फी दिने प्रतिज्ञा गरेका छन्। यो कुरा सुनि हेमावली र रमावली दुवैजना दुखित भए अनि दिदीबहिनी भन्दछन्, बहिनी, जसको सपना गरेर हामी यहाँ बसेको थियौँ त्यही हराएपछि हामी पनि कुनै उपाय गरेर आज राति नै यहाँबाट भागौँ। यति भनी आधा रात भएपछि बहिनीको काँधमा दिदी चढेर झ्यालको माथिल्लोपट्टि पुगी अनि त्यसैलाई कष्टले भाँचेर दुवैजना हामफाली जङ्गलको बाटो समाते। निकै पर पुगेपछि बीच जङ्गलमा एउटा रमणीय बगैँचा देखे र त्यहीँ गएर इनारमा पानी पिई चौतारामा विश्राम गर्न भनी बसेका त निदाएछन्। केही बेरपछि भयङ्कर शब्द सुनेर निन्द्राबाट उठेर हेर्दा त एउटा डरलाग्दो मानिसले आफूलाई हेरिरहेकोले उनीहरूले केही बोल्न सकेनन्। अनि त्यो मानिस भन्दछन्, तिमीहरू यहाँ किन र कसरी आयौ? हेमावली बोली, हामी दुखिनी हौँ, बाटो भुलेर यहाँ आइपुग्यौ, अब जान्छौ। त्यो मानिस भन्दछ, अब हाम्रो मालिकनी कहाँ नगइकन तिमीहरू कहीँ जान पाउँदैनौ। त्यो मान्छेको यति कुरा सुनेर डरले लौ हुन्छ भनी दुवैजना त्यसै मान्छेको पछि पछि लागे। त्यसपछि त्यस मान्छेले उनीहरूलाई एउटा राम्रो दरबारमा लगी एउटा बुढी आइमाईको सामुन्ने उभाएर सबै कुरा भने। त्यसपछि बुढीले सोधी, नानी हो, तिमीहरूको नाम के हो अनि किन आएका? हेमाले बोली, हाम्रो नाम हेमावली र रोमावली हो, हाम्रो दुर्भाग्यले हामीलाई यहाँ ल्याइ पुर्यायो। त्यसपछि बुढीले सोधी, के तिमीहरू चाकरी गर्दछौ? बुढीको यस्तो कुरा सुनेर हेमावलीले बोली, पाए त गर्ने थियौँ। बुढीले भनी, लौ त, यस मानिसले तिमीहरूलाई सबै कुरा देखाइदिनेछ, तर दक्षिणतिरको ढोका भने कदापि नखोल्नु। यति भनेर त्यस बुढीले साँचो दिई। त्यसपछि दुवैजना बुढीको चाकरीमा लागेर बसे। एक दिन दिदी चैले भनी, ए बहिनी, त्यो ढोका नखोल्नु भनेको कोठाभित्र अवश्य पनि केही रहस्य हुनुपर्दछ, बरु हामी त्यस ढोका खोलेर हेर्न जाउँ न। दिदीको कुरामा बहिनीले पनि सहमत जनाई। अनि दुवैजना राति परेपछि सल्लाह गरेर सुटुक्क ढोका खोलेर हेरे। तर त्यहाँ निकै घोर अन्धकार थियो र बत्तीले हेर्दा त माथि जाने बाटो देखेपछि उनीहरू बिस्तारै गएको त एउटा मानिसले हिँडेको शब्द सुने। त्यसपछि डराउँदै नजिक गएको त त्यो आवाज कसैको नभएर उनीहरूकै प्रेमी मन्त्री पुत्रहरू हेमसिम र खेमसिमको रहेछन्। अनि दुवैजना दिदीबहिनी मेरो नाथ भन्दै अलि नजिकै गएका त ती दुवै भाइहरू ठुलो शब्दले कराएर दगुर्न र उफ्रिन लागे। तिनको चेष्टादेखि ती दुवै दिदीबहिनीले ती बुढीले यिनीहरूलाई पागल बनाएको रहेछ भन्ने कुरा थाहा पाए अनि निको पार्ने उपाय विचार गर्दै तल ओर्लिए। भोलिपल्ट त्यस बुढीको भतिजो त्यहाँ भेट्न आएको थियो। बुढीले हेमावलीलाई डाकेर तिनको खानापिनाको बन्दोबस्त मिलाइदिनु भनेर सबै जिम्मा लगाई। हेमावलीले पनि मिठा मिठा खानेकुराहरू थालमा हालेर सामुन्ने राखिदिई। त्यो खानेकुरा नखाइकन हेमावलीलाई निकै नै कामुक नेत्रले हेर्दै त्यसले भन्न लाग्यो, प्रिय, मेरो घर हिँड, तिमीलाई रानी बनाएर राखुला। यो बुढीको नोकरी गर्दा पछि धोका हुनेछ, किनभने एक दिन दुईटा कुमारहरू पनि तिमीहरू जस्तै यहाँ आएका थिए। यसरी उनीहरूलाई देखिसकेपछि ती बुढीको छोराले उनीहरूलाई हप्काए। तर ती कुमारहरू निकै बलिया हुनाले उनीहरूले ती मतवालालाई काटिदिए। यसरी छोरोलाई मारे पनि कति पनि नरिसाई ती बुढीले छल गरेर ती दुवैजनालाई घरमा ल्याई खाना खान दिए। अनि खानामा बौलाहा बनाउने औषधि हालेर खान दिई थुनेर राखेकी छ। यति कुरा सुनिसकेपछि हेमावलीले भनी, हे महापुरुष, हामी दुवै दिदी बहिनी तपाईँको चाकरी गरेर बस्नेछौँ, तर ती थुनिएर राखेको निरपराध मानिसलाई निको पार्ने केही उपाय भए भन्नुहोस्। त्यसपछि ती मानिसले मलाई थाहा छ भनेर भने र तिनीहरूलाई सरासर औषधि राखेको कोठामा लिएर गए। यसरी औषधि पाइसकेपछि उनीहरूले ती दुई कुमारहरूलाई तुरुन्त खान दिए। नभन्दै उनीहरूको पनि होस आयो। सामुन्ने दुवै दिदीबहिनीलाई देखेर उनीहरू छक्क परी भन्दछन्, तिमीहरू यहाँ कसरी आयौ? हेमावलीले सबै हाल बताइन् अनि भनिन्, अब यहाँबाट अन्यत्र जानुपर्दछ। त्यतिकैमा त्यो बुढीको भतिजो पनि त्यहीँ आइपुग्यो र हेमावतीले भनिन्, हजुर, अब हामी तपाईँसँग जान तयार छौँ, डोली लिएर आउनुहोस्। त्यो मान्छे पनि मक्ख पर्दै डोली लिन भनी गयो। अनि उता चारैजनाले मौका छोपी बाटो तताए। यसरी सरासर उनीहरू मन्त्रीको घरमा गएर मातापिताको चरणमा परी सारा हालत बताइसकेपछि तिनीहरूको पहिलेको सबै अपराध क्षमा गरेर हेमावली र रोमावलीको विवाह हेमसिंह र खेमसिंहसँग गरिदिए र उनीहरू आनन्दले बसे भनी मन्त्राणीले राजासित भनिन्, महाराज, स्त्रीहरू भेरू भए पनि तिनीहरूको गुण र बढाइ कम हुँदैन। यति भनेर उनी घर गइन्। अनि राजा पनि आनन्दले बसे भनेर बोधिसत्वले कृष्णकला मैयालाई र भागराज सुगाले वीरशिखालाई सुनाए। सुगा भन्दछन्, बाबु, यति कुरा गर्दा गर्दै उज्यालो हुन लाग्यो र बेलुका आउला भनेर कृष्णकला घर गइन्। तिनका प्रति आसक्त भएको त्यसै देशको एकजना सेनापति थियो। तिनले कृष्णकला अन्य पुरुषको घरमा जान्छिन् भन्ने कुरा थाहा पाई त्यसको पूरा प्रमाण पाएपछि राजालाई भन्दछु भन्ने निश्चय गरी त्यसको चिठी ओहोरो दोहोरो गर्ने हिरा दासीलाई एउटै पत्र लेखेर सानो बालकको हातमा पठायो। संयोगले हिरा दासी भेट नहुँदा कृष्णकलाकी सङ्गिनी तथा बोधिसत्वको पत्नी सत्यवतीको हातमा पर्यो। त्यसपछि तिनले त्यो उल्लुको सेखी तार्दछु भन्ने विचार गरेर हिराको भाकाले उत्तर लेखिन्, हजुरको पत्र पाएँ, आज राति 10 बजे पूर्वतिरको कोठा खुल्ला रहनेछ, त्यसमा आइबस्नुहोला, अरू बन्दोबस्त म मिलाउने छु। यति लेखेर त्यही केटाको हातमा उनले उत्तर पठाइन्। साँझ परेपछि हेर्न गएको त सेनापति कुर्सीमा बसिरहेका।
त्यसपछि उनी बिस्तारै ढोकाबाट फर्किन् र सरासर कृष्णकला कहाँ गइन्। उता कृष्णकला सबैलाई छलेर बुझसत्व कहाँ जान लागेकी थिइन्। तिनको चढ्ती कला हेर्न सत्यकला पनि कसैले थाहा नपाउने गरी पछि पछि लागिन्। सत्यकला ढोकाको आडमा बसेर हेरिरहेकी थिइन्। धेरै दिनदेखि हराएका आफ्ना स्वामीलाई देखि हर्षले अधीर भई दगुरेर गएर पाउमा परिन्। बुझसत्वले पनि उनलाई चिनेर अङ्कमाल गरे अनि दुवैजनाले हर्ष मिश्रित आँसु बगाउँदै रहे। यो देखि कृष्णकलाले विचार गरिन्, यो मेरो चाकर्नी भएर सौता पो पस्न आँटेकी। तिनको भाव बुझी बुझसत्व भन्दछन्, मैया, यी मेरी विवाहित पत्नी हुन्। यति भनेर घरबाट हिँडेदेखिको सारा हाल बयान गरेर सुनाएपछि कृष्णकला सत्यकलासँग भन्दछिन्, दिदी, तिमीले यो सबै कुरा कसरी थाहा पायौ? त्यसपछि सत्यकलाले सेनापतिलाई थुनेको र चिठी हेरेको सबै कुरा भनिसकेपछि कृष्णकला घरमा आई अब भेद खुल्न लाग्यो भनी दासीद्वारा सबै कुराहरू आफ्नो आमालाई भन्न लगाइन्। आमाले राजासित भनेर राजाले बुझसत्वलाई डाकी सबै कुरा सोधिसकेपछि बुझसत्वले घरबाट भागेको, डुङ्गा पल्टिएको, बनिया कहाँ बसेको सारा हाल भनेपछि राजाले यो पनि राजाकै छोरा रहेछन् भनी मैया कृष्णकलाको बुझसत्वसँग विवाह गरिदिए। यसरी केही दिन त्यहीँ बसिसकेपछि बुझसत्व कृष्णकला, सत्यकला, सेठकी छोरी तथा अमलावती गरी चारवटा रानीलाई साथमा लिई घर फर्किए। तिनका पिताले धेरै दिनदेखि हराएको छोरा आयो भनेर आनन्दले घरमा ल्याए। बुझसत्वले आफू गएदेखि फर्केर आएसम्मका सबै हालहरू मातापितालाई सुनाए र चार चारजना बुहारी पाउँदा सबैजना खुसी भएर बसे। भागराज सुगा भन्दछन्, हेर बाबु, बुझसत्वले धैर्य धारण गर्दा राज्य, स्त्री र सम्पत्ति पाई ठुलो आनन्दले बसे। मनुष्यले धैर्य धारण गर्नुपर्दछ भनी बुद्धिसुला ढुङ्गामा बसेर भागराजले वीरशेखालाई यी सबै कथाहरू सुनाए। वीरशेखा भन्दछन्, हे गुरु, यो कथा त साह्रै शिक्षाप्रदक रहेछ। यस्तै अर्को पनि कथा सुन्ने इच्छा छ, आज्ञा होस्। भागराज भन्दछन्, बाबु सुन, आजभन्दा धेरै पहिले एक दिन सायंकालमा एउटा परदेशीलाई धेरै फौजले लतार्दै थिए। त्यो परदेशी यथाशक्ति दखुर्दै भागिरहेको थियो। जाँदा जाँदा घोर जङ्गलमा पुगेर घोर अन्धकारले छोयो। त्यो परदेशी अन्दाजी 20 वर्षको, निकै नै राम्रो तरबार भिरेको कुनै वीर पुरुष चाहिँ देखिन्थ्यो। यसरी जाँदा जाँदा जङ्गलमा अचानक आवाज आयो, अगाडि जाने मान्छे कहाँ जान लागेका छौ? अनि परदेशीले उत्तर दियो, मलाई रोक्ने को हो? म जहाँ गए पनि तिमीलाई के को खाँचो? यतिकैमा त्यो मान्छे सामुन्ने आएर भन्यो, महाशय, तपाईँलाई रात बिताउने स्थान म दिन्छु, मसँग आउनुहोस्। परदेशीले भन्यो, तिमी को हौ? त्यसपछि त्यस रोक्ने व्यक्तिले भन्यो, म एउटा ब्राह्मण हुँ, मेरो घर यहीँ नजिकै छ, अतः रात बिताउन तिमीलाई कुनै कष्ट हुने छैन। ब्राह्मण हुँ भनेकोले परदेशीलाई केही विश्वास भयो र हुन्छ भनेर उनैको पछि लागे। निकै बेरपछि एउटा पक्का घरमा पुगे र ब्राह्मणले ढोका खोल्न भनेपछि एउटा मान्छेले ढोका खोलिदियो र दुवैजना भित्र गए। त्यसपछि ढोका आफै बन्द भयो। एक तला माथि लगेर पानस बलिरहेको र खाट बिछ्याइएको एउटा कोठामा परदेशीलाई सुत भनेर ती बाहिर गए। त्यसपछि ढोका फेरि आफै बन्द भयो। यो देखेर परदेशीको मनमा डर भयो कि यो पक्कै पनि ब्राह्मण होइन, यसले मलाई छल गरेर मार्न ल्याएको हो। यस्तै तर्कना गर्दा गर्दै परदेशी खाटमा पल्टेको त निन्द्राले निदाए। धेरै थाकेको हुनाले निदाएका मात्र के थिए, अघि आएको ब्राह्मणले ढोका खोलेको सुने र उनी सुतेको ठाउँबाट उठेर खाटमा बसे। अनि ती ब्राह्मण पनि त्यही नजिकै बसेर भन्न लागे, परदेशी सुन, म तिम्रो सहरबाट नै पछि लागेर आएको हुँ। म ब्राह्मण होइन, म एउटा डाकु हुँ। तिमी जस्तालाई नै मारेर धन लुट्ने मेरो काम हो। नपत्याए तिम्रो पुरा इतिहास सुन। तिमी महाराज इन्द्रसेनका छोरा हो। तिम्रो नाम प्रतापसेन हो। प्रभावती नगरी तिम्रो राज्य हो। तिमी के इच्छाले यो भेषमा हिँडेका हौ भन।
अवश्य पनि कुनै ठुलो कामले हिँडेका छौ। प्राणको माया भए मलाई सबै कुरा भन। परदेशी भन्दछन्, हेर म धनी हुँ, तर मसँग अहिले केही छैन भनेर पनि मलाई थुत्नु तिम्रो मूर्खता हो। त्यसपछि डाकु भन्दछन्, त्यसो भए आफ्नो पितालाई चिठी लेखेर अब 20,000 रुपियाँ मगाऊ र तिमी परदेश लागेको कारण पनि बताऊ। प्रताप सेनले भने, 20को स्थानमा 40को चिठी लेख्छु, तर परदेश हिँडेको कारण भने बताउन सक्दिन। डाकुले विचार गर्यो, के भेद रहेछ, अवश्य सुन्नु पर्दछ। हेर, त्यो भेद नभनी सुख पाउँदैनौ, जिद्दी गर्यौ भने त्यसको पनि मसँग औषधि छ। प्रताप सेनले रिसाएर बोले, घमण्डी, तैँले त के, तेरो बाउले पनि मसँग कुरा सुन्न सक्दैन। रुपैयाँको चिठी लेखौँला भन्ने विचार थियो, अब त्यो पनि लेख्दिन। जा, जे गर्छस् गर। यस्तो कुरा सुनेर डाकु पनि रिसले चुर भयो। त्यतिकैमा प्रताप सेनले त्यसको कपाल तानेर पछारिदिए र 10 लात हानी आफू त्यहाँबाट भागे। त्यसपछि त्यो डाकुले भाग्यो भाग्यो भन्दै पछि पछि दगुड्यो। त्यसका साथीहरू अगाडि रहेछन्। त्यसले प्रतापलाई देखेर पछाडिबाट एक लट्ठी टाउकोमा हान्यो। ठूलो चोटमा परेर उनी त्यही मूर्छा परे। अनि झट्ट बोकेर लगेर फेरि थुनेर राखे। 2 दिनपछि चेतायो अनि भोक लागेको हुनाले सुती सुती छामेका त त्यहाँ केही खानेकुरा राखेको रहेछ। शरीर बाँधेको हुनाले बडो कष्टले अलि अलि नजिक गरेर तानेर खान थाले, तर खाना खान नपाउँदै फेरि मूर्छा परे। यसपालि होस आउँदा त बाँधेको डोरी अलि खुकुलो भएछ। खानेकुरा चाहिँ सबै मुसाहरूले खाइसकेको रहेछ र डोरी पनि तिनै मुसाहरूले काटेर खुकुलो बनाएको रहेछ। अनि प्रतापसेन सुतेको फल्याकमाथि ठुल्ठुला दाना भएको एउटा फलामको माला झुन्याएको थियो र त्यो बिस्तारै बिस्तारै तल झरिरहेको थियो। प्रतापसेनले ठाने कि यो मेरो काल हो। अनि त्यसपछि डोरी अलि खुकुलो भएको हुनाले बलले छिनालिदिए। ठिक त्यसै बखतमा फलामको माला पनि तल खस्यो। एकैछिन अबेरो भएको भए उनी त्यही खुत्रुकै हुने थिए। ठिक त्यसै समयमा तताएको फलामको 4 हातको नोल कोठाभरि घुम्न थाल्यो। त्यसको तातोले कोठा तातेर प्रतापसिंहको प्राण जान थाल्यो। बाँच्ने कुनै उपाय नदेखेपछि उनले यताउता हेर्न थाले। त्यतिकैमा आफू सुतेको खाटामुनि एउटा अध्यासे इनार देखे र त्यसैमा हातमुख टोकेर छुनिए। त्यहाँ पनि तातो आयो, तर अरू केही उपाय नहुनाले आँखा चिम्लेर ईश्वरलाई सम्झिरहेका थिए। अकस्मात कसैले आई दुई हात समातेर बाहिर झिकिदियो र तिनी फेरि मूर्छा परे। होस आएपछि आफूलाई एक सुरक्षित स्थानमा आरामले सुतिरहेको पाए। तिनको सामुन्ने एउटा दुब्लो मान्छे बसिरहेको थियो। त्यसैलाई सोधे, के मेरो प्राण रक्षा तपाईँले नै गर्नुभएको हो? तिनले भने, जे सम्झनुहोस्। प्रताप सिंहले फेरि भने, के तपाईँले नै मेरो प्राण रक्षा गरेको होइन र? ती मान्छेले भने, जे इच्छा लाग्छ त्यही सम्झनुहोस्। त्यसपछि प्रताप सेनले विचार गर्दछन्, गजबको मान्छे रहेछ। अनि प्रताप सेनले फेरि भने, तिम्रो नाम के हो? ती व्यक्तिले भने, सोधेको सबै कुरा उत्तर दिन म तिम्रो नोकर होइन। उनको यस्तो जवाब सुनिसकेपछि प्रताप सिंह दिक्क मानेर चुप्प लागेर बसे। पछि त्यसै मान्छेले भन्यो, म तपाईँलाई चिन्दछु, घरबाट निस्किँदा म पनि पछि पछि आएको थिएँ भनी डाकुका घरमा भएको सारा घटना बताइसकेपछि लुकेर डाकुलाई मारी इनारबाट झिकेको पनि सबै कुरा बिस्तारै भनेर हाँस्दै फेरि भने, मेरो अपराध यही हो, जे दण्ड दिनु छ म मन्जुर गर्दछु। प्रताप सिंहले लौ दण्ड ल्याऊ भनी हिराको औँठी दिए। त्यो औँठी देख्न साथ ऊ डराएझैँ गरेर भन्न थाल्यो, यो औँठी लिएर मैले के गर्नु? राजाको चिज बेच्न लगे पनि झ्यालखानामा जानुपर्छ। बरु म नोकरी खोजेर हिँडेको हुँ, चाकरी गर्ने आज्ञा हुन्छ भने तयार छु। प्रताप सिंहले भने, नोकर ल्याउने इच्छा भएको भए त मेरो घरमा पनि धेरैजना नोकरहरू थिए, तर मैले जति दुःख पाए पनि अर्कालाई किन कष्टमा पार्ने भनेर कसैलाई पनि ल्याइन। अब तिमीलाई चाकरीमा कसरी राखौँ? फेरि ममा के चमत्कार देखेर तिमी चाकरी गर्न तयार भयौ? तिनले भने, हजुरमा के चमत्कार छ त्यो त्यो मलाई थाहा छ। फेरि परदेशमा एउटा साथी अवश्य चाहिन्छ भनी जिद्दी गरेको हुँ। जुन गति हजुरको त्यो मेरो पनि। कमसे कम एक महिनासम्म चाकरी गर्न पाऊँ, त्यसपछि राख्ने नराख्ने हजुरको इच्छा। त्यसपछि प्रतापसेन भन्दछन्, के तिमी मेरो सुख दुःखको अंशमा भाग लिन तयार छौ? तिनले भने, तयार छु, तर तलब के पाउने हुँ त्यो पनि सुन्न पाउँछु कि? प्रतापसेनले भने, महिनाको 100। यति सुनिसकेपछि प्रसन्न भएर तिनले केही खानेकुरा दिएर दुवैजना बाटो लागे। त्यतिकैमा प्रतापसेनले प्रश्न गरे, तिम्रो नाम चाहिँ के हो? तिनले भने, हजुरले नाम सोध्नुको कारण? प्रतापसेनले फेरि उत्तर दिए, बोलाउन सजिलो हुन्छ, त्यही भएर सोधेको हो। ती व्यक्तिले जवाफ दिए, मेरो नाम असाध्यै असजिलो छ, उच्चारण गर्न पनि निकै नै गाह्रो छ। यो सुनेर प्रतापसिंह निकै उत्सुक भएर भन्न थाले, जस्तो भए पनि सुन्दछु, लौ भन। त्यसपछि त्यस व्यक्तिले भने, उच्च वंशावत क्रोध समान अग्नि अंश बहुभुज मण्डल मातर्न प्रचण्ड भुजदण्ड श्री सदाशिव दिन भयहरण सागर विस्तरण। अझै छ। प्रतापसेन हाँस्दै भयो भयो, अर्को सानो पनि छ कि भन्दा त्यो चप्पल सिंह हो भनेर उनले जवाफ दिए। यसरी दुवैजना मिठा मिठा कुरा गर्दा गर्दै बाटो लागे। जाँदा जाँदा सान्यकाल भयो र थकाइले चुर भएका राजा प्रतापसेन भन्दछन्, चप्पल सिंह, कतै बास पाइन्छ कि खोज, म त साह्रै थाके। चप्पल सिंह भन्दछन्, हुन्छ हजुर, तर हजुरको चेष्टा देख्दा त कुनै कामिनीका नयन रूपी तीक्ष्ण बाण लागेर घायल भए जस्तै लाग्यो, सत्य हो कि होइन? प्रतापसेनले भने, ठिकै बुझ्यौ, त्यही कारणले जङ्गलतिर लागेको। मेरो मन महाराज पद्मसेनकी पुत्री पद्मावतीको रूपमा लोभिएको छ, म त्यही जान भनेर हिँडेको हुँ। चप्पल सिंहले भने, त्यहाँ जानुभन्दा बरु कुनै वैद्य कहाँ गएर औषधि गर्नु असल हुन्छ। मन बसमा पार्ने औषधि नखाई त्यहाँ हजुरलाई जान व्यर्थ होला। फेरि तिनको आज्ञा पनि सुन्नु नै भएको होला। प्रतापसेनले भन्दछन्, राम्रोसित सुनेको छु। तिनको प्रश्नको उत्तर दिनेले आधा राज्य समेत पद्मावती पाउँछ, नसके मूल बाटोमा काटिनेछ। चप्पल सिंह भन्दछन्, त्यही त आजसम्म कसैले पनि उत्तर दिन सकेका छैनन्, अतः त्यसकारण बरु घरै फर्क्यौँ, मेरो तलब लिन पनि सजिलो हुनेछ। त्यहाँ गएर बित्थामा प्राण मात्र फ्याल्नुहोला। प्रतापसेनले फेरि भन्दछन्, त्यही विघटनको डरले गर्दा मैले साथी नल्याएको हो, तिमीलाई अहिले ल्याएर पछुतो भयो। उनको यस्तो कुरा सुनेर चप्पल सिंहले भने, त्यसो भए सवारी हुनुहोस्, मेरो बाबाको के हानि हुन्छ र भनी कुरा गर्दा गर्दै उनीहरू जाँदा त एउटा सहर देखियो। त्यस सहरभित्र नपसी एउटा वृक्ष मुनि साथमा जो खानेकुरा ल्याएको थियो त्यो खाँदै बसिरहे। आधी रात बितेपछि अकस्मात एउटा भयङ्कर मान्छेले दुवैजनालाई उठ उठ भन्दै उठाए र यो सन्दुक बोकेर हिँडे दबर ज्याला दिउँला, होइन भने दुवैलाई यहीँ काट्छु भन्न थाल्यो। यी दुवैले केही विचारै नगरी हुन्छ भनेर सन्दुक बोकी मानिसको पछि पछि लाग्यो। समयको खेला, राजाको छोराले धरी भारी बोक्नु पर्यो। अन्दाजी एक कोस जति हिँडिसकेपछि एउटा सानो पहाडमाथि पुगेर उनीहरू गुफाभित्र पसे। त्यहाँ अत्यन्तै राम्रो सजी सजाउ एउटा कोठा रहेछ। त्यही कोठामा सन्दुक राख्न लगाई एक एक असर्फी दिएर लौ यहाँबाट जाओ, सन्दुक ल्याएको कुरा कतै पनि नगर्नु भनेर उनीहरूलाई धपाइदिए। यिनीहरू पनि बाहिर निस्केको त चप्पल सिंहले भने, यो सन्दुकमा अवश्य पनि कुनै विचित्रको वस्तु छ, त्यो हामी पनि हेरौँ भनेर मूल ढोकाको कुनाको पछाडि लुकेर हेर्न लागे। अघिको भयङ्कर मानिस एकैछिन कोठामा घुमी ढोका थुनेर सन्दुकनिर बसेर तारा खोली सन्दुकको बिर्को खोल्यो। त्यस सन्दुकबाट बत्तीसै लक्षणले युक्त भएकी एउटी सर्वाङ्ग सुन्दरी निस्किन्, तर तिनी बेहोस थिइन्। त्यस मानिसले तिनलाई बोकेर पलङमा राखे र जल छर्केर होसमा ल्याए। अब ती सुन्दरी चारैतिर हेरेर स्वप्न हो कि के हो भनेर आश्चर्यमा परिन्। तिनको चेष्टा देखेर अघिको भयङ्कर व्यक्तिले तिनको पाउमा ढोग्यो। त्यसलाई देखेर सुन्दरी डराएर भन्दछिन्, त को होस्, यो कुन स्थान हो, म अहिले कहाँ छु?
त्यो व्यक्ति हात जोडी भन्दछन्, प्रिय, म तिम्रो नोकर कोतवाल हुँ। उहिलेदेखि नै तिम्रो सुन्दरताको वर्णन मेरो कानमा परेको थियो। त्यही दिनदेखि म पागल जस्तो भएको थिएँ। तिम्रो पिताको प्रश्नको उत्तर दिन चाकर भएर पनि जान सकिन। अरू कुनै उपाय नदेखेपछि झ्यालमाथि गई बोकेर बडो कष्टले यहाँ ल्याए। तिमीलाई देखेको दिनदेखि तिम्रै निमित्त भनेर यो घर बनाएर राखेको छु। कोतवालको यस्तो कुरा सुनेर ती सुन्दरी निकै क्रोधित भइन् अनि मौका विचारेर नरम भएर भनिन्, त्यसो भए म अहिले कहाँ छु? कोतवाल भन्दछन्, सहर बाहिर यही चाकरको घरमा। उता प्रताप सेन र चपल सिंह पनि त्यहीँ बसेर तमासा हेरिरहेका थिए। चपल सिंहले बोल्नु हुँदैन है भन्दा पनि नमानिकन प्रताप सिंह बिस्तारै भन्दछन्, यिनै सुन्दरीको तस्बिर देखेर म पागल जस्तो भएको र घर छोडेर हिँडेको हुँ। पद्मसेनकी कन्या पद्मावती भनेकी यिनै हुन्। अब यिनीसँग कसरी कुरा गर्न पाइएला? चप्पल सिंहले भने, अहिले तमासा मात्र हेर्नुहोस्, केही बोल्नुभयो भने कुटेर धपाउनेछ अनि यो पनि हेर्न पाइने छैन। मौका आएपछि यसको केही गरौँला। चप्पल सिंहका यस्ता कुरा सुनेर ती केही शान्त भए। त्यतिकैमा उता सुन्दरी भन्दछिन्, कोतवाल, मलाई जसरी ल्यायो त्यसै गरी पुऱ्याऊ, नत्र तिम्रो काल आयो भनेर जान। मेरो प्रतिव्रता धर्म नाश गर्ने विचार गर्यौ भने मौका हेरेर म आफ्नो वा तिम्रो प्राण लिन वा दिन सङ्कोच मान्ने छैन। सुन्दरीको कुरा सुनेर कोतवाल भन्दछन्, सुन्दरी, मेरो मनमा बसेको विरह रूपी आगोलाई प्रेम सुधा छर्केर निभाऊ। म उप दया गर, मेरो दुःख दर्द बुझ। रिसले चुर भइकन फेरि तिनी सुन्दरीले भनिन्, अत्याचारी, जसको नुन खाएर बसेको छस् उसैको छोरीमाथि कुदृष्टि गर्न तँलाई धिक्कार छ। मेरो रक्षा गर्ने ईश्वर छन्, बुझिस्? कोतवाल केही नबोली सुन्दरीको पाउमा पर्न गयो, तर तिनले लात्ताले हानिन्। अनि ऊ जुरुक्क उठेर क्रोधले भन्दछ, हेर, आजसम्म राजी खुसीले नै सबै काम सिद्ध पारौँला भनेर ठोक्न धरी गएको थिएँ, तर तिमीले मलाई लत्यायौ। भइगयो, त्यो पनि माफी दिन्छु, तर मेरो इच्छा पुरा नगरी तिमी कसरी जान सकौली? ल विचार गर। म फेरि भन्दछु, मेरो परिश्रम सफल गराऊ, नत्र ठुलो कष्ट पाउनेछौ भन्दै नजिकै जान लाग्यो। उता सुन्दरी डराएर पछि पछि सर्न लागिन्। ठिक्क यसै मौकामा एउटा ठुलो शब्द भयो र बत्ती पनि निभ्यो। कोतवालले सुन्दरीको सतीत्व लिन आँट्यो भनेर प्रताप सेन र चप्पल सिंह भनी पर्दाबाट निस्किएर अन्धकारमा छामछाम छुमछुम गर्दै कोठामा जान लागेको त अर्को कुनै मान्छेको टाउकोसँग ठक्केर ढुङ्गा जसो शब्द भयो। प्रताप सेनले चप्पल सिंह भनेर बोलाए, तर जोसँग ठक्कर लागेको थियो त्यसको हात समाती क्रोधले चप्पल सिंहले सोधे, त को होस्? मानिस भन्दछ, त चाहिँ को होस्? चप्पल सिंहले फेरि भने, के हो तेरो बुवाको घर हो त, तँलाई नकाटी छाड्दिन। ती मानिसले फेरि बोले, ए पाजी, तेरो सेखी नछाडी छाड्दिन भन्दै एक मुक्का हान्यो। उनले यसरी एक थप्पड हान्ने बित्तिकै दुवैजना गाली गर्दा गर्दै कुस्ता कुस्ती गर्न लागेको देखि प्रताप सिंहले सम्झाए, तर ती दुवैजना मानेनन्। त्यसै बेला कोतवालाले हल्ला सुनेर बत्ती लिएर आउन लागेको देखि प्रताप सिंह पर्दाभित्र लुके। उता ती दुवैजना भने लड्दै थिए। तिनीहरूलाई छुट्टाई पाता फर्काएर बाँधेपछि कोतवाल भन्दछन्, मैले सन्दुक राख्ने बित्तिकै जाऊ भनेको त किन यहाँ बसिरहेका, के काम थियो? यति भनेर रिसले चुर भएर तरबारले पहिले चप्पल सिंहलाई काट्न लागे। ठिक त्यसै बेला फेरि बत्ती निभेर लालटेन फुटी सारा घर अन्धकार भयो। अनि फेरि ढुङ्ग शब्दका साथ सरसर गरेर केही पोखिए जस्तो सुनियो। त्यसपछि चप्पल सिंहले बल गरेर डोली छिनाली हिँड्न आँटेको त केही तातो र गिलो वस्तुमा उनको खुट्टा पर्यो। यो के रहेछ भनेर विचार गर्दै थिए, फेरि अघिको मान्छेसँग ठक्कर लागेर दुवैजना त्यहीँ थचक्कै बसे। त्यसै बखत कसैले बत्ती ल्यायो। उज्यालो भएपछि चप्पल सिंहले अलिकति कुल्चिएको के रहेछ भनेर हेर्दा त रगत। कोतवालाको शिर पनि त्यहीँ रहेछ। चप्पल सिंह बिस्तारै उठेको देखेर अघि ठक्कर लागेको मान्छे पनि नजिकै आयो र हेराहेर गरेर फेरि दुवैजना लड्न लागे। प्रताप सिंहले सुन्दरीलाई अघिकै स्थानमा डराएर उभिएको देखेर नजिकै गई मिठो र नर्म शब्दले भन्छन्, यो दुष्ट कोतवालले गर्दाखेरि हजुरले व्यर्थमा दुःख पाउनुभयो। सुन्दरीले बोली, कष्ट त पाए, तर हजुर जस्तो देवताको कृपाले गर्दा कष्ट सहजै नाश भयो। प्रताप सेनले भने, शुभे, म देवता होइन, यो त मेरो कर्तव्य थियो, गरेँ। सुन्दरीले फेरि लाज माने जस्तो गरेर भनिन्, हजुर के कारणले यतातिर आउनुभएको? सुन्दरीको यस्तो कुरा सुनेर प्रतापले लामो सास फेरेर भने, यसको एउटा लामो कथा छ, त्यो सुन्ने इच्छा नगर, न त तिम्रो कोमल मनमा काँडा बिजे जस्तो हुनेछ। प्रताप सेनको यस्तो घुमाउरो कुरा सुनेर सुन्दरीले भन्दछे, कामिनीको नयन बाणले घायल भए चाहिँ बुझिन्छ, उनैलाई घाउ देखाउन हिँडेको हो कि? यस्तो प्रेमीलाई कष्ट दिने त्यो अत्यन्त कठोर कामिनी रहेछ। हजुरको रूप रङ देख्दा त कुनै राजकुमार जस्तो लाग्यो। यति भनेर उनी चुप लागिन्। प्रताप सेनले भने, हो, साह्रै कठोर रहेछिन्, उनकै निमित्त घरद्वार त्यागे, तर अझै पत्तो लागेको छैन। सुन्दरी भन्दछिन्, यस्तै निष्ठुरीसँग किन प्रीति लगाएको त? प्रताप भन्दछन्, आश्चर्य, प्रीति पनि रङ जस्तो लाग्ने र धुँदा जाने हुन्छ र शरीर मरे पनि प्रीति जाँदैन। सुन्दरीले फेरि प्रश्न गरिन्, अनि हजुरकी प्यारी कहाँ छिन् त? पहिले भेट भएको छ कि छैन? उनको प्रश्न सुनेर प्रताप भन्दछन्, उनी यसै सहरमा छिन्, एकपटक दैव संजोगले भेट भएको थियो, आज हजुरसँग भेट भए जस्तै गरेर। राजकुमारको यति कुरा सुनिसकेपछि सुन्दरीको मनमा केही शङ्का भयो र उनले भनिन्, तिनको नाम के हो? प्रताप भन्दछन्, पद्मावती। उता चपल सिंह पनि लड्न छाडेर उनीहरूको कुरा सुनिरहेका थिए अनि कुरा काटेर भने, मैया, यी मेरा मालिक नै हुन्, नयन बाणले घायल भएका छन् र घरद्वार सबै त्यागेर हजुरको खोजीमा हिँडेका हुन्। सुन्दरीले भनिन्, यो हजुरले साह्रै नराम्रो काम गर्नुभयो, किनभने पिताको आज्ञाले आजसम्म कति राजकुमारहरू काटिए, त्यसको सङ्ख्या छैन। ती मर्नेहरूको मलाई केही माया छैन, तर हजुरको मोहिनी मूर्ति देखेर म करुणाले द्रवित भएँ। पिताको प्रश्नको उत्तर त अवश्य दिनुपर्नेछ, त्यसकारण म यो औँठी दिन्छु, यसले बखतमा हजुरलाई मद्दत गर्नेछ। तर बाबुको अगाडि यो औँठी नलाउनुहोला, अन्यथा अनर्थ हुनेछ। ठिक त्यही मौकामा राज्यका सिपाहीहरू आएर मैयालाई लिएर गए। यी दुवैजना पनि तिनीहरूसँगै पद्मनगर पुगे। भोलिपल्ट राजा कहाँ आफ्नो इच्छा जाहेर गरेपछि राजाले भने, तिमीहरू दुवैजना उत्तर दिन आएका हौ कि एकजना? प्रताप सिंहले भने, म मात्र हुँ, यिनी त मेरा मित्र हुन्। राजाले भन्दछन्, त्यसो भए यिनलाई किन ल्याएको? फेरि उत्तर दिन नसक्नेले मेरो प्रश्न बाहिर गयो भने कसैलाई सुनाउला भनेर त्यसलाई मैले पनि मार्न पर्ने हुन्छ। तिमीलाई यो कुरा त थाहै होला। प्रताप सेन बोल्दै नबोली चप्पल सिंहले उत्तर दिए, थाहा छ, योग्य सेवक अथवा साथी भनेको बेलामा आफ्नो प्राण दिन पनि गाह्रो मान्दैनन्, त्यसैले म पनि साथै काटिन तयार छु। त्यसपछि राजाले भने, त्यसो भए मलाई केही आपत्ति छैन, तर कुमार, तिम्रो कोमल शरीर देखेर धेरै माया लाग्यो। फेरि मेरो प्रश्नको उत्तर पनि निकै गाह्रो छ, त्यसकारण मैले भनेको मान, घर फर्क, तिम्रो कल्याण हुनेछ। प्रताप सेनले भने, महाराज, हात्तीको दाँत बाहिर निस्केपछि फेरि भित्र जाँदैन, त्यस्तै मैले कर्मको भोग नभोगिकन सुख छैन, बरु छिटै प्रश्न भन्नुहोस्। उनको यति कुरा सुनिसकेपछि राजाले भने, मेरो प्रश्नको उत्तर दिन कठिन छ, अझ पनि समय छ, विचार गर। बीचमा चपल सिंहले उत्तर दिए, यिनलाई सम्झाउनु व्यर्थ छ, फेरि यिनको प्राण लिने वा नलिने हजुरको के शक्ति? ईश्वरको जे इच्छा छ त्यही हुनेछ। राजा उदास भएर फेरि दुई थप्पडी बजाए। त्यसपछि दुई सशस्त्र बदिक डाके। ती दुवैजना आएर प्रताप सेन र चपल सिंहको नजिकै उभिए। त्यसपछि राजाले भने, कुमार, मैले भनेको त मानेनौ, लौ अब मेरो प्रश्न सुन। यति सुने बित्तिकै प्रताप सेनको मन ठुक ठुक गर्न लाग्यो, तापनि धैर्यतापूर्वक प्रश्न सुन्न तयार भए।
त्यतिकैमा राजाले भने, ल भन, स्वर्गनगरको राजाको साथ तिनका भाइहरूले के गरे? कालो गुफा कहाँ छ? यो प्रश्न सुनेर प्रतापसेन तस्बिर जस्तै भए, केही उत्तर दिन सकेनन्। त्यसपछि चपल सिंहले भने, ए, प्रश्न यही हो? कुन ठुलो प्रश्न हो त यो? पहिले मेरो एउटा सानो प्रश्नको उत्तर दिनुहोस्। हिजो मैले के खाएको थिएँ? राजाले ठट्टा गरेको भनी बदिकलाई काट्नु भनेर सङ्केत गरेर आफू उठेर गए। बदिकले भन्यो, कुमार, चार हात खुट्टा टेकेर निहुर, अब काटिने बखत आयो। तिनको यति कुरा सुनेर प्रतापसेन झसङ्ग भएर भन्दछन्, चपल सिंह, तिमीले भनेको नमान्दा व्यर्थमा प्राण जाने भयो। तिनको कुरा काटेर कसैले फेरि भन्यो, अब कुरा गर्ने बेला छैन, छिट्टै काटिन तयार हौ। यति भनी प्रतापसेनलाई जबरजस्ती गरेर समातेर मुन्टो झुन्नाई काट्न तयार भए। त्यतिकैमा पद्मसेनले झट्ट अघि पद्मावतीले दिएको औँठीलाई सम्झे अनि पर्ख भनेर खल्तीबाट औँठी झिकेर देखाएर भने, लौ हेर, मेरी पियारीले दिएको यो औँठी चिनो। त्यो देख्न साथ कसैको त सातो गयो अनि उनी लाटो जस्तै भए। खुकुरी पनि हातबाट खस्यो र दुवै कसैहरू आपसमा मुखामुख गर्न लागे। त्यसै मौकामा प्रतापसेन र चपल सिंह त्यहाँबाट भागे। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। यहाँका केही सल्लाह सुझाव छन् भने प्लिज कमेन्ट गर्नुहोला। यस कथाको बाँकी भाग पनि छिट्टै लिएर आउने बाचाका साथ अहिलेलाई पनि बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।